नमस्कार, म डाक्टर वीरेन्द्र प्रसाद कायस्थ नेपाल आजले प्रस्तुत गरेको राशिफलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो राशिफल तपाईहरुले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा तपाईहरुले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईहरुको जिज्ञासा प्रेम विवाह सम्बन्धी जिज्ञासा भयो, वास्तु सम्बन्धी जिज्ञासा भयो, त्यस्तै गृह क्लेश, घरमा त कसै कसैको अब झैझगडा भइराखेको त्यो सम्बन्धी समस्या भयो, शिक्षा सम्बन्धी समस्या भयो, अब कसै कसैलाई विभिन्न रोगहरू पनि लाग्छ, त्यो रोगहरू सम्बन्धी समस्या यसमा राख्न सक्नुहुन्छ। ती समस्याको समाधान हामीले ज्योतिषीय माध्यमबाट गर्नेछु। तपाईहरुले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई आशा छ तपाईहरुले यो कार्यक्रम मन पराउनु हुनेछ। अब यो साताको राशिफल सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। चन्द्रमा द्वादश स्थानमा बसिराखेको छ, मंगल केतु दशम स्थानमा बसिराखेको छ, शनि भाग्यभावमा बसिराखेको छ, सूर्य तृतीय भावमा बसिराखेको छ, बुध राहु चतुर्थ भावमा बसिराखेको छ, शुक्र पञ्चम भावमा बसिराखेको छ, बृहस्पति सप्तम भावमा बसिराखेको छ। दर्शकवृन्द, चन्द्रमाको कारणले गर्दाखेरि यो साताको पहिले मनमा अलि अशान्त हुने, घर जग्गा सम्बन्धी तपाईले चिन्ता पर्न सक्छ। सूर्यको कारणले गर्दाखेरि यो साता तपाई यात्रा गर्नुपर्ने देखाउँछ। शुक्रको कारणले गर्दाखेरि यो साता तपाईले चित्रकला, साहित्य, लेखन कलामा पनि अलि बढी मन जाने अथवा त्यस कला सम्बन्धित तपाईलाई राम्रो फल पाउने अथवा राम्रो तपाईलाई राम्रो हुने जाने देखाउँछ। बृहस्पतिको कारणले गर्दाखेरि सवारी साधनहरू लाभ हुने, शिक्षामा प्रगति हुने देखाउँछ भन्दाखेरि यो शनिले गर्दाखेरि अलि भाग्यमा अलिकति अवरोधहरू आउने अथवा भाग्यमा ढिलाइ हुने देखाइराखेको छ। र मङ्गल केतु जुन कर्मभावमा बसेको छ, मङ्गल त अब मेष राशिको स्वामी नै भयो दर्शकवृन्द। यसले रोचक योग पनि बनाइराखेको छ। यसले गर्दाखेरि तपाईलाई यो सरकारी नोकरी अथवा कुनै नोकरी गर्दा प्रगति हुँदै जाने, धनलाभ हुँदै जाने चाहिँ देखाइरहेको छ भन्दाखेरि स्वास्थ्यमा पनि प्रगति हुँदै जाने देखाउँछ। अब पालो आएको छ वृक्ष राशिको। वृक्ष राशि हुने व्यक्तिहरूको ग्रह गोचर यस प्रकार छ दर्शकवृन्द। सूर्य धनस्थानमा बसिराखेको छ, बुध राहु तृतीय स्थानमा बसिराखेको छ, शुक्र चतुर्थ स्थानमा बसिराखेको छ, बृहस्पति छैटौँ स्थानमा बसिराखेको छ, शनि अष्टम स्थानमा बसिराखेको छ, मङ्गल केतु भाग्यभावमा बसिराखेको छ, चन्द्रमा एकादश भावमा बसिराखेको छ। दर्शकवृन्द, चन्द्रमाको कारणले गर्दाखेरि कुनै पनि सेतो पदार्थको कारोबारबाट तपाईलाई धन लाभ हुनेछ। कोही अब दुधको काम गर्ने व्यक्तिहरूलाई अथवा सेतो कपडाको काम गर्ने व्यक्तिहरूलाई, अब चुनको काम गर्ने व्यक्तिलाई जुन सेतो पदार्थ छ त्यसबाट मनज्ञ धन लाभ हुने अथवा प्रशस्त धन लाभ हुने चाहिँ देखाइरहेको छ। चन्द्रमा एकादश भावमा हुँदाखेरि धेरै राम्रो देखिन्छ। सूर्य यो वाणीमा बसेको छ, जसले गर्दाखेरि वृक्ष राशिका व्यक्तिहरूले कुनै पनि बोल्दाखेरि अलिक होस पुर्याएर बोल्नुपर्ने हुन्छ। किनभनेखेरि सूर्य चाहिँ वाणीमै बसिरहेको छ, तपाईँले बोलेको चाहिँ अलिक खर्रो हुनसक्छ, अलि अरूलाई मन नपर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले बोल्दाखेरि अलि होस पुर्याएर बोल्नुपर्ने देखिन्छ। बुध राहु तृतीय स्थानको यात्रा स्थानमा बसिराखेको छ, यसले गर्दाखेरि यात्रा गराउने बढी सम्भावना छ। शुक्र चतुर्थ स्थानमा बसेको छ, यसले गर्दाखेरि शुक्रको कारणबाट तपाईलाई मित्रवर्गहरूबाट फाइदा हुने चाहिँ देखाइरहेको छ। र बृहस्पति छैटौँ भावमा बसिरहेको छ, शनि अष्टम भावमा बसिरहेको छ। जुनसुकै काम गर्दाखेरि पनि तपाईँलाई ढिला सुस्ती महसुस हुने देखिन्छ र जतिसुकै मेहनत गरेर काम गर्दा पनि यो साता तपाईलाई यो बृहस्पतिको कारणले गर्दा फल नपाउने अथवा जस नपाउने चाहिँ भएको देखिन्छ। भाग्यभावको मङ्गल र केतुले गर्दाखेरि तपाईलाई मनज्ञ यो भाग्योदय हुँदै जाने चाहिँ देखाइरहेको छ, तर भाग्यमा केही अलि अवरोधहरूको सामना गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिको व्यक्तिहरूको लागि यो साता सूर्य लग्नभावमा बसिराखेको छ, बुध राहु धनभावमा बसिराखेको छ, शुक्र तृतीय भागमा बसिराखेको छ, पञ्चम भावमा बृहस्पति बसिराखेको छ, शनि सप्तम भावमा बसिराखेको छ, मङ्गल केतु अष्टम भावमा बसिराखेको छ, चन्द्रमा दशम भावमा बसिराखेको छ। मिथुन राशिको व्यक्तिहरूलाई मङ्गल केतु चाहिँ यो साता चाहिँ त्यति राम्रो देखिँदैन। यसले गर्दाखेरि चोटपटक लाग्ने, छाला सम्बन्धी रोगको सम्भावना, मित्रवर्गबाट चिन्ता आइपर्ने, यात्रा गर्नुपर्ने, अब कुनै पनि काममा कृति राख्ने मन जाने, चोटपटकको बढी सम्भावना छ। तर बृहस्पतिको कारणले गर्दाखेरि चित्रकला, साहित्यतिर मन जाने, तर न्यायिक क्षेत्रमा तपाईको जित हुने चाहिने सम्भावना बढी देखाउँछ। सूर्य लग्नमा बसेकोले तपाईलाई चिन्ताले सताइराख्ने देखिन्छ। तर विदेश जान खोज्ने व्यक्तिहरूलाई पहिलेदेखि नमिल्या छ भने यो साता मिल्ने चाहिँ बढी सम्भावना देखाउँछ। राहु मुखमा बसेको छ, यसले गर्दाखेरि राहुको कारणले गर्दाखेरि तपाईले अलि बोल्दाखेरि होस पुर्याएर बोल्नुपर्ने हुन्छ। तपाईलाई यो साता घाँटी सम्बन्धी, आँखा सम्बन्धी, कान सम्बन्धी समस्याले सताउन सक्छ, यसमा अलिकति होस पुर्याउनु पर्छ। यदि तपाईलाई घाँटी सम्बन्धी कुनै समस्या छ भने तुरन्तै डाक्टरको सल्लाह लिनुहोस्, हैन, डाक्टरको औषधि उपचार गर्नुहोस्, तपाईलाई ठिक हुनेछ। यसले गर्दाखेरि यो साता तपाईको राम्रो हुने देखाउँछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई यो साता बुध राहु लग्नमै बसेका छ, शुक्र धनभावमा बसेका छ, बृहस्पति चतुर्थ भावमा बसेका छ, शनि छैटौँ भावमा बसेका छ, मङ्गल केतु सप्तम भावमा बसेका छ, चन्द्रमा दशम भावमा बसेका छ र सूर्य बाह्रौँ भावमा बसेका छ। सूर्यको कारणबाट तपाईलाई आँखा, कान, नाकको समस्याले सताउने चाहिँ देखाउँछ। राहु लगनमा र बुध लगनमा बसिरहेछ। कुनै तपाईले अरूलाई सिकाउनु पर्ने यो साता आउँछ र राहुले गर्दा अलि जिद्दीपना तपाईले देखाइरहेछ। शुक्र मुखमा बसेको छ, अलि तपाईलाई घाँटी समस्या र आँखा सम्बन्धी समस्या चाहिँ तपाईले यो शुक्रले पनि सताइराखेको देखिन्छ। तर छैटौँ स्थानको शनिश्चरले शत्रु नाश हुने, शत्रु छ भने शत्रु नाश भएर जाने, अब कुनै काममा बाधा अर्चन छ भने त्यो बाधा अर्चन नाश भएर जाने अथवा बाधा अर्चन तरेर जाने देखाइरहेछ। यो चन्द्रमाले गर्दाखेरि तपाईँ विदेश जान खोज्ने व्यक्तिहरूलाई विदेश जाने मिल्न सक्छ। त्यसैले गर्दाखेरि यो कर्कट राशिको व्यक्तिहरूको लागि यो साता राम्रै देखिन्छ र भैरव भगवानको आराधना, पूजापाठ र दर्शन गर्दाखेरि अझै राम्रो हुने चाहिँ देखाउँछ। अब पालो आएको छ सिंह राशि। सिंह राशिको व्यक्तिहरूको लागि यो साता शुक्र लग्नमा बसेको छ, बृहस्पति तृतीय भावमा बसेको छ, शनि पञ्चम भावमा बसेको छ, मङ्गल केतु छैटौँ भावमा बसेको छ, चन्द्रमा भाग्य भावमा बसेको छ, सूर्य एकादश भावमा बसेको छ, बुध राहु द्वादश भावमा बसेको छ। राहुले गर्दाखेरि र बुधले गर्दाखेरि तपाईलाई यो साता टाउको दुख्ने, आँखाको समस्या आउने चाहिँ बढी देखाउँछ। सूर्यले गर्दाखेरि धनलाभ चाहिँ देखाइराखेको छ भन्दाखेरि बृहस्पतिले सानोतिनो यात्राहरू गराउनु देखाउँछ। शनि पञ्चम भावमा बसेको छ, पढाइमा अलिक मन कम जाने देखाउँछ भन्दाखेरि अब शरीरमा वायु बाधाले तपाईले सताउन सक्छ। मङ्गल केतु छैटौँ भावमा, शत्रु भावमा, ऋण भावमा बसेकोले यो साता तपाईको ऋण छ भने ऋण अलिक कम हुने, शत्रु छ भने शत्रु कम हुने, अथवा अरूले कुरा काटेर हिँड्नेहरू छ भने त्यस्तो व्यक्तिहरू अलिक कम हुने चाहिँ देखाइरहेछ। चन्द्रमा एक्लो भएर बसेको छ, यसले गर्दाखेरि मेहनत चाहिँ तपाईले गर्नुहुन्छ तर त्यो मेहनतको फल चाहिँ अरूले पाउने चाहिँ देखाइरहेछ। यसले गर्दाखेरि अलि सचेत भएर काम गर्नुपर्ने देखाउँछ। यो साता नसाको रोगले सताउने चाहिँ देखिन्छ। तपाईले यो साता बङ्गलामुखीको आराधना, सेवा र दर्शन गर्दाखेरि राम्रो हुने देखाउँछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता बृहस्पति धनभावमा बसेको छ, शनिश्चर चतुर्थ भावमा बसेको छ, मङ्गल पञ्चम भावमा बसेको छ, चन्द्रमा अष्टम भावमा बसेको छ, सूर्य दशम भावमा बसेको छ, बुध राहु एकादश भावमा बसेको छ, शुक्र द्वादश भावमा। चन्द्रमाको कारणले गर्दाखेरि साताको सुरुमा तपाईलाई मानसिक चिन्ता पर्ने चाहिँ देखाइरहेछ र बृहस्पति धनभावमा बसेकोले यो साता धनलाभ हुने, या सवारी साधनको लाभ हुने देखाइरहेको छ। अब शनिको कारणले गर्दाखेरि जुनसुकै काममा पनि बाधा अर्चना आउने, कार्यमा ढिलाइ हुने भए तापनि पेटको समस्याले सताउने चाहिँ देखाइरहेको छ।
बुध राहुले चाहिँ तपाईँले धनलाभ देखाइराखेको छ भन्दाखेरि सूर्यले गर्दाखेरि सरकारी नोकरीमा लाभ हुने देखाइरहेको छ। यसले गर्दाखेरि कन्या राशिको व्यक्तिहरूको लागि यो साता राम्रै देखिन्छ। तुला राशि। तुला राशिको व्यक्तिहरूको लागि यो साता ग्रह स्थिति यसरी बसेको छ कि तुला राशिमै बृहस्पति बसेको छ, जुन बृहस्पतिले अब सप्तम भाव, भाग्य भाव र पञ्चम भावमा दृष्टि हुने भयो उसको। यसले गर्दाखेरि पञ्चम भाव भन्दाखेरि शिक्षामा राम्रो हुने भयो, सन्तानबाट सुख प्राप्त हुने भयो, सप्तम भाव स्त्रीबाट सुख प्राप्त हुने भयो र भाग्य भाव भने भाग्योदय हुने चाहिँ देखाइरहेछ। शनि तृतीय भावमा बसिरहेछ, जसले गर्दाखेरि छोटो छोटो यात्राहरू गर्नुपर्ने देखाइरहेछ। विशेष गरी अझ पश्चिम दिशाको यात्रामा चाहिँ बढी फाइदा हुने, बढी राम्रो हुने चाहिँ देखाइरहेछ। मङ्गल केतु चतुर्थ भावमा बसेको छ, जसले गर्दाखेरि रुचक योग बनाइराखेको छ। यो मङ्गल केतुले बिस्तारै तपाईँलाई नोकरीमा अथवा काममा चाहिँ प्रगति गर्दै जाने देखाइरहेछ। सप्तम स्थानमा चन्द्र छ, तपाईँले बोलेको जुन सबैले मन पराउने, तपाईँले सबैले मन पराउने देखाउँछ। र भाग्यभावको सूर्यले गर्दाखेरि अब तपाईँको भाग्योदय चाहिँ यो साता हुने देखाइरहेछ। र शुक्र एकादश स्थानमा बसेको छ। एकादश स्थानको शुक्रले चाहिँ व्यापार व्यवसाय जस्तै सेतो पदार्थको कारोबारबाट तपाईँले धनलाभ हुने देखिन्छ। घर जग्गा सम्बन्धी समस्याले चाहिँ यो साता सताउन सक्छ। जसले गर्दाखेरि तपाईँले बङ्गलामुखीको सेवा दर्शन गर्दाखेरि ती समस्याहरूको समाधान हुने देखिन्छ। अब पालो आएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने व्यक्तिहरूको यो साताको ग्रह स्थिति यस प्रकार छ। शनि धनभावमा बसेको छ, मङ्गल केतु तृतीय भावमा बसेको छ, चन्द्रमा छैठौँ भावमा बसेको छ, सूर्य अष्टम भावमा बसेको छ, बुध राहु भाग्य भावमा बसेको छ, शुक्र कर्म भावमा बसेको छ, बृहस्पति द्वादश भावमा बसेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता महत्वाकांक्षा बढ्ने देखाइरहेछ। धनको खर्च प्रशस्त हुने देखाइरहेछ। घाँटी सम्बन्धी यो अनुहार सम्बन्धी रोग लाग्ने पनि बढी समस्या छ। र मङ्गल केतुले गर्दाखेरि यो छातीमा यो जस्तै चेस्ट इन्फेक्सन हुने चाहिँ देखाइरहेको छ, तर शत्रु नाश हुने देखाइरहेछ। कुनै तपाईँको कुरा काट्नेहरू छ भने ती कुरा काट्नेहरूको चाहिँ कम भएर जाने देखाइरहेछ। चन्द्रमाले गर्दाखेरि तपाईँले मेहनत चाहिँ गर्नुहुन्छ, तर मेहनत अनुसार तपाईँले फल पाउनु हुँदैन। चौपायाको डर छ। कुनै गाडी, मोटरसाइकल र चौपाया चाहिँ गाई भैँसीको अगाडि जाँदाखेरि अलिकति सचेत भएर जानुपर्ने हुन्छ। यो बाटो काट्दा अथवा सवारी साधन चलाउँदाखेरि अति होस पुर्याएर चलाउनु पर्छ तपाईँलाई, किनभने चोटपटकको डर छ तपाईँलाई। भाग्योदय हुनमा यो राहुले अर्काइराखेको देखाइरहेछ। त्यसैले भैरवनाथको सेवा गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। शुक्र कर्मभावमा छ, कर्मभावको शुक्रले तपाईँले सामाजिक कार्यतर्फ चाहिँ जाँदाखेरि बढी लाभ हुने चाहिँ यो साता देखाइरहेको छ। अब पालो आएको छ धनु राशिको। धनु राशि हुने व्यक्तिहरूको लागि शनिश्चर लग्नमै बसेको छ, मङ्गल केतु धनस भावमा बसेको छ, सूर्य सप्तम भावमा बसेको छ, बुध राहु अष्टम भावमा बसेको छ, शुक्र भाग्य भावमा बसेको छ, बृहस्पति एकादश भावमा बसेको छ। शनिले गर्दाखेरि अलि मानसिक चिन्ता तपाईँलाई आउन सक्छ। धनुराशिको व्यक्तिहरूलाई शनिले गर्दाखेरि मानसिक चिन्ता आउन सक्छ। मङ्गल केतुले गर्दाखेरि बोल्दाखेरि तपाईँले होस पुर्याएर बोल्नुपर्ने हुन्छ। कसैलाई केही दियो भने चाहिँ त्यो लिनलाई गाह्रो हुन्छ। जस्तै उधारो तपाईँ व्यापार व्यवसायमा लाग्नुहुन्छ भने उधारो कसैलाई दियो भने यो सादा दिएको उधारो चाहिँ तपाईँले उठाउनलाई अति गाह्रो हुन्छ। र पञ्चम भावको चन्द्रमाले अब कोही व्यापार व्यवसायतिर लाग्ने इच्छा भएको व्यक्तिहरूलाई यो साता चाहिँ पुरा हुन सक्छ। कसैले पसल खोल्न चाहनुहुन्छ भने यो साता पुरा हुन चाहिँ बढी सम्भावना छ। शुक्र भागमा छ। शुक्रले तपाईँलाई भाग्योदय हुनमा अथवा तपाईँको इच्छा पूर्ति गर्नमा शुक्रले मद्दत गरिराखेको देखिन्छ। बृहस्पति एकादश भावमा छ, जुन बृहस्पतिले गर्दाखेरि तपाईँलाई जुनसुकै कार्य गर्दाखेरि पनि सहयोग पुर्याइराखेको छ। बृहस्पतिको कारणले गर्दा तपाईँले धनलाभ हुनेछ। यो साता धनु राशिको व्यक्तिहरूले शनि महाकाल र गणेश भगवानको दर्शन गर्दाखेरि यो साता राम्रो बित्ने देखिन्छ।
मकर राशि। मकर राशि हुने व्यक्तिहरूको ग्रह स्थिति यो साता यसरी परेको छ कि मङ्गल केतु भाग्यभावमै मङ्गल केतु लग्नमा बसेको छ, शनि द्वादश भावमा बसेको छ, चन्द्रमा चतुर्थ भावमा बसेको छ, बृहस्पति दशम भावमा बसेको छ, शुक्र अष्टम भावमा बसेको छ, सूर्य छैटौँ भावमा बसेको छ, बुध राहु सप्तम भावमा बसेको छ। मङ्गल केतुले गर्दाखेरि अब तपाईँले यो साता विदेश योग पर्न गइराखेको छ। तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने तपाईँलाई यो साता मिल्न सक्छ। शत्रुहरूको नाश हुने चाहिँ देखाइरहेको छ, तर चिसोले चाहिँ अलि सताउन सक्छ तपाईँलाई। यो जस्तै तपाईँले पानीको काम गर्नुहुन्छ अथवा यो फेन्सी यो विलासिता सामग्रीको काम गर्नुहुन्छ भने यो साता चाहिँ तपाईँले घाटा हुने चाहिँ देखाइरहेछ। शनिले गर्दाखेरि काम चाहिँ तपाईँको ढिलो हुन सक्छ, तर यो साता चाहिँ पुरा हुने देखाउँछ। विदेश जाने व्यक्तिहरूलाई पनि यो साता विदेश जान पाउने हुनेछ। चन्द्रमा चतुर्थ भएकोले अब सवारी साधन चाहिँ तपाईँले लाभ हुन सक्छ, सवारी साधनबाट तपाईँले फाइदा हुन सक्छ, तर चन्द्रमा एक्लो भएर बसेकोले मेहनत गरे अनुसार तपाईँले फल नपाउन सक्छ। यसैले गर्दाखेरि मकर राशि हुने व्यक्तिहरूको लागि यो साता केही सचेत हुनुपर्ने चाहिँ देखाउँछ र यो साता इन्द्रायणी भगवतीको सेवा, दर्शन, पूजा पाठ गर्दाखेरि राम्रो हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता मङ्गल केतु द्वादश भावमा बसेको छ, शनि एकादश भावमा बसेको छ, बृहस्पति भाग्य भावमा बसेको छ, शुक्र सप्तम भावमा बसेको छ, बुध राहु छैठौँ भावमा बसेको छ, सूर्य पञ्चम भावमा बसेको छ र चन्द्रमा तृतीय भावमा बसेको छ। चन्द्रमाको कारणले गर्दाखेरि छोटो छोटो यात्रा हुने चाहिँ बढी सम्भावना छ। सूर्यको कारणले गर्दाखेरि तपाईँलाई पेटको समस्या हुन सक्छ र पढाइमा बढी ध्यान जाने देखाइरहेछ र यही सूर्यको कारणबाट तपाईँको चाहिँ शिक्षामा प्रगति हुँदै जाने देखाइरहेछ। बुध राहुले गर्दाखेरि तपाईँको शत्रुहरू नाश भएर जाने देखाउँछ र विपरीत लिङ्ग शुक्रले गर्दाखेरि विपरीत लिङ्गीबाट चाहिँ तपाईँले बढी फाइदा हुने चाहिँ देखाइरहेछ। भाग्यभावको बृहस्पतिले तपाईँलाई भाग्योदय हुनमा मद्दत गरिरहेको छ। शनिश्चर एकादश भावमा छ, जसले गर्दाखेरि तपाईँलाई एकादश भाव आम्दानीको भाव भनिन्छ। आम्दानीको भाव भएकोले आम्दानीमा वृद्धि गराउने देखाउँछ। आफूभन्दा माथिको व्यक्तिबाट तपाईँलाई फाइदा हुने देखाइरहेछ। मङ्गल केतु द्वादश भावमा बसेको छ। अब शत्रुहरू लाग्ने, शत्रुले बिगार्न खोज्ने चाहिँ छ, तर तपाईँले अलि सचेत भएर बस्नुपर्ने हुन्छ। बङ्गलामुखीको दर्शन पूजा गर्दाखेरि यो साता राम्रो हुने देखाउँछ। अब पालो आएको छ मीन राशिको। मीन राशि हुने व्यक्तिहरूको ग्रह स्थिति यो साता यस प्रकार छन्। चन्द्रमा धनभावमा बसेको छ, सूर्य चतुर्भावमा बसेको छ, बुध राहु पञ्चम भावमा बसेको छ, शुक्र छैठौँ भावमा बसेको छ, बृहस्पति अष्टम भावमा बसेको छ, शनि कर्म भावमा बसेको छ, मङ्गल केतु एकादश भावमा बसेको छ। चन्द्रमाले गर्दाखेरि मनज्ञ धनलाभ गराउने देखाइरहेछ। बोल्दा बोल्दा तपाईँको बोली मिठो हुने चाहिँ देखाउँछ। तपाईँको बोलीबाट नै अरू सबै प्रभावित हुने देखाउँछ। सूर्यले गर्दाखेरि अर्काको काम गर्नुपर्ने, अर्काको सेवा गर्नुपर्ने अथवा सामाजिक कार्यतर्फ तपाईँ लाग्ने देखाउँछ। बुध राहुले गर्दाखेरि तपाईँलाई पेटको समस्या चाहिँ यो साता सताउने देखाइरहेछ। शुक्रले गर्दाखेरि अगाडि ठिक पार्ने र पछाडिबाट तपाईँ लात मार्ने साथीहरू अरू शत्रुहरू बढी छन्, त्यो चाहिँ तपाईँले होस गर्नुपर्ने हुन्छ। बृहस्पतिको कारणले गर्दाखेरि महत्वाकांक्षा बढ्ने, पैसाको चाहिँ खर्च नगरी नहुने त्यस्तो देखाइरहेछ। शनिले गर्दाखेरि तपाईँलाई यो जागिरमा अथवा काममा चाहिँ प्रगति गराउने देखाइरहेको छ। मङ्गल केतुले चाहिँ तपाईँलाई धनलाभ गराउने देखाउँछ, जसले गर्दाखेरि यो साता तपाईँको चाहिँ राम्रो छ। तर बृहस्पति तपाईँको खराब, शुक्र खराब भएकोले इन्द्राक्षीको पाठ पूजाबाट तपाईँलाई अझै राम्रो हुने देखाउँछ। राशिफलले जे जस्तो भने तापनि तपाईँको साता राम्रो बितोस्। नमस्कार।